तेरिका।
ए गुड मर्निङ दाजु।
मर्निङ है।
के छ हौ अन्त?
अनि कहाँ हिँडेको?
आज यतै खेतला आएको।
अनि खेतला आएको भन्छ यतिखेर, अन्त यस्तो घाममा कहाँ पुगिसक्यो हेर त।
हो नि त हो, तर
हत्तेरिका हौ, हाम्रो अलिक छिटो आउनुपर्छ नि, म एक्लै यहाँ पर्खिँदा पर्खिँदा आउनु छैन कोही पनि, खोइ मालिक पनि माथि छ हो।
घर मालिकलाई नै मैले त काँटा लिएर आउनु भनेको थिएँ, खै आउँदै होला।
लु ठिकै छ नि त, अब तपाईँ आइपुगिहालेछ। अब ठिकै छ, यहाँ झार उखेलिदिनु नि, यहाँ झारले पुरा काँटा अल्झेर कस्तो अप्ठ्यारो हुँदो रहेछ कि। लु त झारहरू उखेलिदिउँ हो। अन्त खोइ अब यतिखेर भइसक्यो यो, खोइ मालिकले पनि यसो कमसेकम 11-12 बजिसक्यो, यसो चिया लिएर आए त आए पनि हुने थियो।
आउँछ होला।
बोलाउनु नि बरु भाइ।
त्यही त।
बोलाउनु त।
बोलाउँ?
अँ, बोलाएर त्यो काँटा पनि लिएर आउनु भन्नु कि।
काँटा पनि लिएर आउनु।
अन्त हामी दुई भाइ भयो भने त अलिक छिटो छिटो हुन्छ। अब यत्रो मेलो छ हेर्नुहोस् त। आम्मामामा। यहीँबाट बोलाउनु नि, यहीँबाट बोलाउनु नि। ल।
हन, अलिक छिटो धुन हौ नानी, खेतला तल मकै गोड्नु बोलाइरहेको छ, के साह्रो ढिलो गरेको? तेरो भाइ पनि उता दुध पुर्याउनु बिहानै पठाएको।
यहाँ म पनि साथीसँग
तेरी घाउ, यिनीहरू त ऊ आइपुगेछ त, किन ढिलो गरेको तँ चाहिँ?
आज डायरीमा खै साह्रै ढिलो।
तेरो पनि लभ पर्दैछ क्या हौ केटीसँग, हँ? लु छिटो यो तल बिचरा खेतला हेर, अहिले मकै गोड्नु खेतला पाउँदैन गाउँघरमा, बल्ल बल्ल गरेको बोलाएको।
बाबा, मैले सबै काम सकेँ त, प्लिज पैसा दिनु न। अरूको बाबाहरूले त कति पैसा दिन्छ, मलाई चाहियो प्लिज। 1000 दिनु न, 1000 छैन भने पनि 500 दिनु न प्लिज।
अनि कस्तो नबुझेको?
आज साथीको बर्थडे छ हौ बाबा।
मेरोमा गोजीमा 500 रुपियाँ मात्रै छ। अब भरे चामल किन्नु पर्यो, नुन भुटुन किन्नु पर्यो, त्यो पनि बुझ न नानी।
बाबा, दिनु न।
कहाँ छ हौ पैसा मेरोमा? खालि 500 रुपियाँ मात्रै छ। यसले दुःखै बुझ्दैन रहेछ हौ। लु, यो 500 रुपियाँ, 500 रुपियाँ छ कि, 100 चाहिँ चलाउनु, 400 चाहिँ फर्काउनु, बुझ्यो होला नि?
बाबा, मलाई 500 चाहियो, म फर्काउँदिनँ म त।
छैन अब। छैन, यिनीहरूले नि वाक्कै लाउँछ पैसा नभएको बेलामा।
बाबा, गएको म।
भरे फर्काउनु 400 रुपियाँ।
पारी जमुना, पारी जमुना।
दाजु, मेरो उयो ल्याइदिएन काँटा?
ल्याइन है दाजु, ल्याइन। यहाँ दाजुहरूलाई यहाँ बिचरा तिर्खा लागिसक्यो होला। ए दाजु, चिया ल्याइदिएको छु ल यहाँनिर। हजुर। ए।
आम्मामा, यतिखेर गाँठे?
ल है दाजु, चिया।
11 बजिसक्यो।
ल्याइदिरहेको छु।
है, अन्त भाइ, अझ हालिदेऊ न, सारिदेऊ न त।
हत्तेरिका, मेरा पर केटाहरू के के गरिसक्यो होला यहाँनिर। हत्तेरिका, केटाहरूसँग घुम्नु जानु पर्ने।
तेरिका हो, के गरेको यो? यस्तो खालको बेहोराले गर्दाखेरि चाहिँ नि, यो बुढो चाहिँ एकदम राम्रो छ र मात्रै, नभएदेखि यस्तो जग्गामा खेताला आउने पनि थिइनँ म त। हत्तेरिका, आम्मामामा। यो के भन्छ, अब हेर्नु, खोइ साथी पनि त्यस्तै छ फेरि। गएको गयो, काँटा लिनु गएको अहिले होइन। हत्तेरिका। हट, यस्तो गरममा एक्लै अन्त मेलो कम्ती छैन। हो, यो बुढो चाहिँ साह्रै राम्रो छ र मात्रै, नभएदेखि त यो अब साथी आएको छैन, होसेला यो घोप्टो राखेको दिन्छु। अब यो सारेर खाएर चाहिँ खोइ साथीले भाका टिप्ला जस्तो छैन। आज यो मेलो नसक्ने रहेछ हौ। यो दाजुलाई भन्नुपर्छ, यो बाजेलाई।
आज साथीको बर्थडेमा जानुपर्ने, बाबालाई पैसा मागेको छु, 500 रुपियाँ दिनुभएको छ, फर्काएर ल्याए भन्छ बुढोले।
ल, मेरोमा खालि 500 रुपियाँ मात्रै पैसा छ। यो पैसाले भरे चामल किन्नु पर्यो, नुन तेल भुटुन किन्नु पर्यो। 100 रुपियाँ चलाउनु, 400 रुपियाँ फर्काउनु, बुझिस्? खालि जहिले पैसा पैसा, कहाँबाट ल्याउनु पैसा?
बाबाले त मलाई त 400 रुपियाँ फर्काएर ल्याए भनेको छ। अरूको बाबाहरूले त 1000 रुपियाँ दिनुहुन्छ, मैले त 500 रुपियाँ माग्दा पनि 100 रुपियाँ चला भन्छ। हुनु त हो, बिचरा मेरो बाउले यस्तो दुःख गरी गरी यो पैसा कमाएको छ। मैले यो पैसा चलाउनु हुँदैन। मैले यसो आफ्नो च्यादर जति छ खुट्टा त्यति फैलाउनु पर्छ। म दिँदिनँ यो। मेरो बाउले चाहिँ बिचरा नखाई नखाई यो पैसा कमाएको हो। मैले यस्तो गर्नु हुँदैन। म जान्दिनँ साथीहरूसँग। म यो पैसा लगेर बाउलाई फर्काउँछु। मेरो बाबा बिचरा, म जान्छु। बिचरा मेरो बाबा, बाबालाई पैसा फर्काउनु।
के साह्रो गरम हो यहाँ त।
ढिलो भइसक्यो यहाँनिर।
अरे नानी।
ए, नमस्ते अङ्कल।
नमस्ते। कहाँ गएको? आँसु आँसु छ त?
होइन, आज साथीको बर्थडे थियो कि, अन्त बाबालाई पैसा मागेको थिएँ। बिचरा मेरो बाबा दुःख गर्नुहुन्छ नि त, उहाँले खाइ नखाइ भए पनि चेपेर राख्नु भएको थियो होला, बिचरा मलाई दिनुभयो। साह्रो मनमा गएर साथीको बर्थडेहरू सबै छोडिदिन्छु म, गएको।
ठिक पारे, ठिक पारे, नमाग्नु त्यसरी कि, बिचरा बाबा कस्तो राम्रो छ हो, कति दुःख गरेर पैसा चेपेर घर फ्यामिली यस्तो अहिलेसम्म पारेको छ। हामीलाई याद छ नि त उनीहरूको, होइन? उहिलेदेखि हामी एउटै गाउँमा बसेर उयो गरेको, हामी एउटा मिडल क्लास फ्यामिली भएर है, हामीले एउटा घाँटी हेरेर हड्डी लिनुपर्छ हो। अरू हेलिकप्टरमा चढ्यो भन्दामा हामी हात्तीमा चढ्नु हुँदैन हो। अरू के के गर्छ गर्छ अहिले संसारमा, होइन? कहिले कसैले के, हामी उनीहरूसँग उयो गर्नै हुँदैन, उनीहरूसँग बराबर गरेर हामी कहिले उयो हुँदैन। उनीहरूको पैसा छ, होइन? उनीहरूले गर्छ। हामी त एउटा गरिब घराना, अब मिडल क्लास है, अब खानु लाउनु पुग्ने, आमा बाबालाई याद गर्नु हो, बाबा राम्रो छ, त्यही भनेको मैले हो। त्यसो नगर्नु जबरजस्ती। बुझेकै छ त हौ छोरी त अन्त। के म रिटायर भएँ नि, अब बस्छु यतै।
तपाईँ छुट्टीमा आउनु भएको कि रिटायर
कहाँ माथि घर आएको? म पनि उकालो गएको। बाबा घरमै छ बाबा, दाजु?
घरमै हुनुहुन्छ बाबा।
ए, ल, ल, जाउँ त। म पनि एकछिन बात मार्नु गएको।
खै यो खेतालाहरूले पनि खै यतै छोडेछ हौ काटेर। के भन्छ हौ यो? अरे, के भयो?
अरे, नमस्कार है।
किन? अरे,
नि मैले साथीहरूसँग मैले अबदेखि हिँड्नु छोडिदिएको।
ए हो?
मैले तपाईँलाई एकदम दुःख गरेर तपाईँले राख्नु भएको पैसा मैले बिहान मागेर लगेँ तपाईँलाई फर्काउनको। अबदेखि म कहिले पनि त्यस्तो गर्दिनँ बाबा, तपाईँको
ए, म त तैँले चलाइ पो होला भनेछु त। अन्त अघि त रुँदै थिइस् हौ अन्त। अब मेरो पनि यहाँ सुन न नानी, अब म पनि अब कहाँबाट पैसा आउँछ होइन, अब मिडल क्लासको यादै छ, अब गरिब दुखी त्यस्तै हो होइन। अन्त पैसा पनि कहाँ हुन्छ र?
त्यही त, बिचरा, बिचरा पुरा मनमा अब लाग्यो होला सायद कि, अन्त बाटोमा
यो त बुझ्नुपर्छ है। अरूको त बाउआमा धनी मनी होला, के होला, दिएला, अब हामी त कहाँ कमाउने छैन होइन। अब मेरो जति छ त्यति भएको त तँलाई दिएको, एकदम यसले बुझेछ है।
बुझेको छ हो, बुझेर त
ठुलो ठुलो यसरी चाहिँ बुझ्नुपर्छ है हाम्रो छोराछोरीले चाहिँ। यसो पैसा रुपियाँहरू होइन, यसरी फुर्मास होइन, अब नगर्नु एकदमै राम्रो हो।
ठिकै हो नि।
खुसी लाग्यो, अब मेरो छोरीले पनि बुझेछ।
बुझाएको छ, बुझाएको छ, राम्रो छ।
भित्री गएर यसो। ल, एकदम ठिक छ।
हुन्छ, हुन्छ, हुन्छ।
ल, जाऊ, जाऊ, जाऊ। बसौँ न यता। अन्त छुट्टीमा आउनु भएको तपाईँ?
त्यही त, हेर नि। सक्यो अब मेरो त।
ए हो?
रिटायर।
ए, अच्छा, अच्छा, ठिकै छ।
ठिकै छ, गाउँ बस्ती राम्रै छ है, राम्रो छ।
के गर्नु, गाउँमा ऊ खेताला लगाएको।
ठिकै छ, तपाईँको त राम्रो छ पहिल्यैदेखि। अब हामी त गाउँमा एउटै बसेको होइन। हामी याद छ नि तपाईँ कस्तो राम्रो मान्छे छ होइन।
हो नि।
अहिले तपाईँको उयो छोरी पनि एकदम बुझाकी भएछ।
भयो नि हौ, अब यिनीहरूले त्यो साथीको कुरा सुनेर पैसा माग्छ, के माग्छ, हावामा
हुँदैन नि त्यसो गर्नु। अब अरूसँग जुझ्नु कहाँ सक्छ हामी, उनीहरूसँग बराबर सक्दैन नि।
सक्दैन नि।
अहिलेको जमाना कस्तो छ।
चाहिँ मलाई खुसी पनि लाग्यो, छोराछोरीले दुःख बुझेछ होइन। अब ए, ऊ
छोरीले त बुझ्छ कि छोरा अलिकति। छोरा कहाँ छ तपाईँको?
छ्या, त्यो चिया, त्यो खेतालालाई चाहिँ त्यो पठाउनु त्यतै कता भाँसियो अब त्यो हो। त्यसको पनि बेलुका अलिक, त्यसलाई पनि अलिकति
सम्झाउनु नि, गाली त जोडले नगर्नु, सम्झाउनु। अहिले त केटाकेटी कराउनु पनि हुँदैन हो।
हो नि।
कराउनु पनि प्याच प्याच कराउनु पनि हुँदैन, बिस्तारै मनले नर्मल पाराले सम्झाउनु बुझ्छ होइन।
यिनीहरूलाई ल्याउँछ अब।
बुझाउनु अब आफ्नै हातमा छ नि त। त्यही गरौँ है।
हुन्छ।
अन्त
भेट्दै गरौँ त्यसो भने कि। के छ?
काम छ?
मेरो उतै अब थन्को मनको।
त्यही त, एकछिन भेट्न आएको नि कि। ल, म पनि एकछिन माथि दोकानतिर गएर।
के चिया भयो? खै नानी, चिया यता अङ्कललाई चिया ल्याइदियो हौ, एक मग भयो नि बिचराले।
लु, अलिकति फिका हो नानी? दुधको त होइन नि, म फिका खान्छु ल।
ल, ल, हुन्छ, हुन्छ, ल, ल, नानी, तैँले बुझिस् है, खुसी लाग्यो। छोराछोरी यसरी बुझ्नुपर्छ, बुवाआमाले भनेको टेर्नुपर्छ, नराम्रो बाटो लाग्नु अहिले कतिको छोराछोरीहरू बिग्रिरहेको छ, तर मेरो चाहिँ नबिग्रोस्, होइन?
भएन नि।
अन्त
अरू होइन, तपाईँको नानी सबै राम्रै छ, सुध्रेको छ कि, अब अलिकति साथीहरू भेटेपछि अलिकति कदम लडखडिन्छ कि, त्यो त त्यति बेला त सम्हाल्नु
तर अब अर्को कुरा, अरू साथीभाइको पनि छोराछोरी बिग्रिँदैछ भने हामीले गाली गर्नुपर्छ।
गाली गर्नुपर्छ।
सम्झाउनु पर्छ, होइन?
लु, म पनि एकछिन दोकानतिर लाग्छु।
ए, हुन्छ, आउँदै अब तपाईँ भेट्दै गरौँ।
भेट्दै गरौँ न, ल। हुन्छ, अब गाउँमै हो, अब हुन्छ।
गाउँमै, हुन्छ, हुन्छ, ल, हुन्छ। हेलो, नमस्ते, म पलमान सुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज ल्याएर आएको छु। यो मेसेज चाहिँ अब कस्तो खालको छ भने है, आफ्नै गाउँघरकै होइन, एउटा इन्टरटेनमेन्ट भिडियो बनाएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दलाई हामी माफी माग्न चाहन्छौँ है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर, लाइक, कमेन्ट्स गर्नु भन्ने म आशा राख्न चाहन्छु। Thank you.